मेरो छोरी फोटो हेर्नुहोस्, खुवाउने छोरी मेरो।
छोरीको फोटो हो आमा। उहाँको छोरी जसको घरमा उहाँ बस्नु भएको छ, अहिले यति बेला उहाँकी यी छोरी हुनुहुन्न, संसारमा हुनुहुन्न, उहाँको मृत्यु भइसकेको रहेछ।
मलाई यस्तो स्थितिमा आउँदैन, मलाई यस्तो सोचन लाएर सुत्दैन मेरो छोरीले। मेरो आमा एउटा खाट ल्याइदिनुहोस् आमा, भुइँमा नसुत्नुहोस् आमा, बर्खा लाग्छ, खाट ल्याइदिन्छु भनेर 5000को खाट ल्याइदिएँ मेरो छोरीले।
त्यति माया गर्नुहुन्थ्यो। हजुर,
यति परान गयो मेरो छोरीको।
यही खाटमा प्राण गएको छोरीको
परान गयो, वन गएको थिएँ, वन गएको आमा मलाई मासु खानु मन लाग्छ आमा भन्थे।
बिचरा।
त्यही छोरीलाई एक पाउ मासु लिएर खुवाउने मेरो स्थिति भएन मेरो। म वन गएँ, हुन्छ छोरी म एउटा लिएर आउँछु छोरी, बेचेर खाने छोरी भनेको म आउने छोरी छैन यही खाटमा। अर्को दिन कफन पनि छुट्याइदिने मान्छे नभएर भिख मागेर मैले कफन चढाएँ मेरो छोरीलाई। एउटा केही छोरो भाँडो पनि दान गर्न पाइनँ मेरो छोरी। यस्तो स्थिति छ सर म मेरो।
एक महिनादेखि यी आमा बिस्तारामा थला पर्नु भएको छ। छिमेकीहरूले खबर गरेपछि म आमाको घर पुगे। मलाई देख्न साथ आमा रुन थाल्नुभयो। मलाई बचाइदिनु बाबु भन्दै दुई हात जोडी भक्कानिनुभयो। मान्छेहरू सन्तान भएनन्, छोरा भएनन् भनेर हुन्छ।
चाहन्छु टङ्गेर मरौँ भने नि बुढेसकालमा के टङ्गेर मर्ने, अब कालले त लाग्ला रोग त भइसकेको छ, यो रोगले लाग्ला बिकाएर मऱ्यो भने कि आत्महत्या गर्नु मऱ्यो बेला भनेर मैले केही गर्न सकेको छैन सर। मेरो छाती मात्रै लाग्छ मलाई हजुरसँग दुःख पाउँदा। अस्ति पनि यति रोएँ आमा।
आमा नरुनु आमा, छाती पोल्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। आमालाई पाइल्स भएको रहेछ। पाइल्स बिग्रिएर क्यान्सर हुने अवस्थासम्म पुगेको रहेछ। मलद्वारभित्र ठूलो घाउ भएको रहेछ। सोही घाउले अत्याधिक पीडा दिँदो रहेछ। दिशा आफै खस्ने, दिशा गर्न गाह्रो हुने, रगत बग्ने हुँदो रहेछ। हेर्नुहोस् न, पैसाको अभावमा उपचारसम्म गर्न नसकेर महिनौ दिनदेखि बिस्तारामा थला परिराख्नु भएको रहेछ यी आमा।
पाइल्स भएको 4 वर्ष भइसक्यो। अनि पछि झन् झन् पछि झन् मलाई दाब्दै गयो, दाब्दै गयो। अहिले त मैले यो महिनादेखि अगाडि यो मङ्सिरको पुसको महिनासम्म मैले दाउरा बेचेर लेबर गरेर खाइरहेको थिएँ।
हजुर
अब मलाई माघको महिनादेखि अलि अगाडिबाट मलाई दाबेको। अब त आज त 3 दिन भइसक्यो, म टोइलेट पनि जान सकेको छैन सर।
आमा, त्यति गाह्रो भएको छ आमा, त्यस्तो अप्ठ्यारो भएको छ है?
दिशा पनि होइन। हजुर, रगत खुन, हजुर, दिशा पनि नि आज 3 दिन भइगयो।
ए हजुर
पानी उठेर पनि पानी खान सक्दैन, पानी पनि छिर्दैन, भात पनि नखा आज 3 दिन भइसक्यो। 3 दिनको बासी भात पनि बाहिर नातिनीले सुकाएर गएको होला।
हजुर।
मलाई धेरै धेरै गाह्रो भइसकेको छ।
आमा, तपाईँको हेरविचार गर्ने कोही छैन मान्छे?
मेरो कोही छैन सर, एउटा छोरी थिए हेरविचार गर्ने, त्यही पनि अब त्यो बेला पनि अघि हालिहालेँ, त्यही थिएँ, त्यहीले बनाइदिएको। आमा तपाईँलाई यस्तो बिमारी छ, रोग छ, तपाईँलाई सधैँभरि कति तपाईँले अर्का घरमा बसेर खानुहुन्छ र कोठा भाडा तिरेर म जान्छु, मेरो छोरी हेरिदिनुहोस्, म विदेश गएर एउटा घर हाल्छु भनेर गएर 3.5 वर्षसम्म बसेर घर हाल्थेँ, यही बस्ने बासभरि। 1 वर्ष हुन्छ मेरो छोरी बितेको।
अहिले यो छोरीको घर हो आमा?
हजुर, यो छोरीको घर हो, 15 वर्षको छोरी छ,
ए, जुन छोरीको घर हो अहिले त्यो छोरी यो संसारमा हुनुहुन्न?
हुनु छैन अहिले, चैतको 10 गते 1 वर्ष हुन्छ।
ए, बितेको।
हजुर, त्यसको छोरी पालेर बसेको छु मैले।
ओहो। अनि तपाईँको छोराहरू छैनन्?
छोराहरू छन् सर मेरो, 2 भाइ छोरा हो। एउटा छोरा काम गर्न पठाएको, अर्को त्यस्तै साथीसित लफङ्गामा लाएर अहिले जेलमा छ, 2.5 वर्ष भयो।
कहाँ छन्? कुन चाहिँ छोरा जेलमा?
जेठो छोरा।
जेठो छोरा।
हजुर, अर्को छोरा पनि त्यस्तै गरेर हिँड्छ, कमाउँछ, खान्छ, उडाउँछ, हिँड्छ।
अनि अर्को छोरा?
मलाई हेर विचार कस्तो भएको छ मम्मी, के भएको छ, के दुख्छ, कहाँ हुन्छ, के हुन्छ, तपाईँलाई हेर्दैन सर मलाई।
भने छोरा अहिले तपाईँको सम्पर्कमा छैन?
हजुर हजुर छैन।
आमा, अनि जेठो छोरो के भएर जेल गएको?
अनि चोरी केसमा गएको अरे।
ए, भनेपछि दुई भाइ छोरा छन् भएर पनि नभए जस्तो छ आमा।
मलाई यता हजुर, मलाई छैन साह्रो सर, त्यही भएर रुँदै गर्छु, कस्तो हुन्छ कस्तो, कति रुने कति रुने। अब त मलाई आँसु पनि आउनु छोड्यो होला, आँसु पनि सकियो होला सर। कति रुने, म त एक्लै आँसु आउँछ, एक्लै रुन्छु पछाडि गएर।
अनि मेरो छोरी भइदिएको भए त यस्तो यत्रो घर त उमाइदियोस्, कतै माग्न जाइदियोस्। मेरो आमाको अवस्था यस्तो छ, सहयोग दिनु न दाजुभाइ दिदी पनि भनिदियो मेरो छोरीले। औषधि यस्तो अवस्था हुने दिन्थ्यो नि मेरो छोरीले। अब छन् त अर्को छोरी छ, त्यसलाई आफूलाई कोठा भाडा तिर्नै मुस्किल छ, कोठा भाडा तिर्न सकेको छैन, आज जा भोलि जा भन्छन् आमा भन्छ, रुन आउँछ। आफ्नो अवस्था यस्तो छ। मैले छोरीलाई पनि के गरेर हेर्नु, आफै त मर्ला छु, के गर्ने तँलाई मैले जा तेरो घर जा भन्छु।
आमा
घर पनि छैन, घरबास छैन।
हजुर आमा, कति भयो तपाईँ अहिले यसरी थला परेको?
म 1 महिना भयो माघको 1 गतेदेखिबाट।
माघको 1 गतेदेखिबाट यस्तै बिस्तारामा थलाको थलै हुनुहुन्छ।
हजुर हजुर, सबले मासु खाए, मलाई मासु पनि नखाने बनाएको छ डाक्टरले। माछा मासु बिस्कुट चाउचाउ केही नखाने, खिचडी मलाई अडरको दाल साग अर्डर किन्ने, अडरको दाल किन्ने पनि पैसा हुन्न।
आमा अहिले त्यो दिशा गर्ने बेला रगतहरू आउने त्यस्तो हुन्छ?
हजुर, एकदम गाह्रो भएको छ मलाई, टोइलेट जान पनि सकेको छैन। आज बिहान त्यही नातिनीले लगेर फाले, दिसा पिसाबेकै ठाउँ चाहिँ दिसा हो कि त्यो रगत एकदम त्यही छ बाल्टी। अहिले त ल्याउन मैले खटाएको छु, मैले एकदम दुखिया छ, त्यसले बल्ल बल्ल झोड्छु, धारा लैजान्छ, 2-3 मान्छेमा कोही छैन सर।
हजुर, उठ्न बित्तिकै दिशा आइहाल्छ आफै?
हजुर, रगतसित आउँछ, रगत।
आफै आउँछ, रगतसित आइहाल्छ।
हजुर,
उठेर हिँड्न सक्ने त्यस्तो केही छैन, सक्नुहुन्न।
त्यही भएर अब हजुर त्यही नातिनी आउँछ अब कतिखेर।
ओहो। अनि आमा अब यस्तो अवस्था छ तपाईँको, एक महिनादेखि बिस्तारामा थला पर्नु भएको छ, उपचार गर्न कतै जानु भएन?
अस्ति पनि त्यही भल बुझेको थिएँ, 7,000को औषधि लिएर खाऊँ, त्यति छन् खोलोहरू, 7,000को औषधि त्यही हो, त्यही खाइदिएको त्यहाँदेखिबाट।
हजुर। हजुर, कसले किनिदिएको औषधि?
त्यही भत्ता बुझेको पैसाले 7,000को औषधि।
ए वृद्ध भत्ता बुझेको पैसाले?
हजुर, 500ले नाम लेखाएँ, अनि 7,000को औषधि लेखिदिएको थियो, त्यही औषधि खाएँ।
हजुर।
अस्ति 500 रुपियाँ दारू बेचेको थिएँ, 500 रुपियाँ लिएर गएको। तपाईँले केही उपाय छैन 500को, बरु तपाईँले 25 गते 20,000 20-25 हजार लिएर आएपछि तपाईँ अपरेसन हुन्छ, अपरेसन गर्न सक्नु भएन भने तपाईँले क्यान्सर हुन्छ भनेपछि म आफै अब रुँदै हिँड्छु।
ओहो।
गाउँ छिमेकीले पनि खै हेर्दैनन्, हामीले के उपाय लाग्छ र, हामीले खुबै दिउँला, 100-200 दिउँला, 100-200ले तँलाई कहाँ हुन्छ, के गर्ने कस्तो गर्ने भन्छन्। अब
समयमै उपचार गर्न नसकेपछि क्यान्सर हुन्छ भनेछ?
हजुर, भित्र घाउ भइसक्यो, घाउ भइसक्यो अरे, पुरा नानी जन्मने जोडसित बल गर्नुहोस् भनेको डाक्टरले।
ए
अनि नानी फाइदा गर्ने जस्तै बल गर्ने बेला भित्रबाट घाउ देखियो, घाउ देखेर बिबिर बिबिर भइसकेछ।
ओहो।
बिबिर बिबिर भइसकेमा त्यो फुट्यो र पानी गयो, फेरि जम्मा भयो भने क्यान्सर हुन्छ भनिदिएछ मलाई। त्यही भएर अब मऱ्यो भने मरौँला, बाँच्यो भने बाँच्नु, मलाई आश केही नगर, यही घर बेचेर पनि घर पनि कसले लगिदिन्छ र यस्तो अहिले।
हजुर। आमा, आमा तपाईँ पिर नगर्नु, हामी आछौँ है।
हजुर,
तपाईँको हामीले केही न केही सहयोग जुट्यो भने जुट्यो, जुटेन भने पनि हामी गरिदिन्छौँ तपाईँको उपचार है। है आमा।
मलाई सहारा दिएको भए मेरो दुइटै छोराहरूले म यो अवस्थामा आउनु थिएन सर। म यस्तो गरेर खाने मान्छे होइन म।
बिचरा आमा एक महिनादेखि ओछ्यानमा थला परेको परै हुनुहुन्छ। दिशा गर्न पिसाब गर्नसम्म सक्नुहुन्न। पाइल्स बिग्रिएर क्यान्सर हुने अवस्थामा पुगेको छ, तर उपचार गर्नका लागि अस्पतालसम्म जाने उहाँसँग पैसा छैन। गाउँलेहरूले हामीलाई खबर गरिसकेपछि एकजना आमा महिनौदेखि थला परेको अवस्था छ, भोजराजजी आइदिनुहोस् भनेपछि हामी यहाँ भेट्न आयौँ। यहाँ भेट्न आउँदा आमाले हामीलाई देख्न साथ भक्कानेर रुनुभयो, मेरो छोरा भएर पनि आज माग्नुपर्ने अवस्थामा म पुगेँ। कम्तीमा छोरी भइदिएको भए मलाई बचाउनको लागि गाउँ गाउँ माग्न त जान्थे हो नि, तर आज मेरो सहारा कोही छैन भन्नुहुन्छ आमा।
छोरी यति छ मेरो छोरी, फोटो हेर्नुहोस्, खुवाउने छोरी मेरो,
छोरीको फोटो हो आमा। हजुर,
यति परान गयो मेरो छोरीको,
यही खाटमा प्राण गएको छोरीको।
मनवासमा परान गयो।
बिचरा।
वन गएको थिएँ, वन गएको आमा मलाई मासु खानु मन लाग्छ आमा भन्थे, त्यही छोरीलाई एक पाउ मासु लिएर खुवाउने मेरो स्थिति भएन मेरो। म
वन गएँ। हुन्छ छोरी, म एउटा दाउ लिएर आउँछु रे, बेचेर खाले छोरी भनेको म आउने छोरी छैन एक हातमा। अर्को दिन कफन पनि छुटाइदिने मान्छे नभएर भिख मागेर मैले कफन चढाएँ मेरो छोरीलाई। एउटा केही छोरो भाँडो पनि दान गर्न पाइनँ मेरो छोरी। यस्तो स्थिति छ सर म मेरो। यस्तो यो छोरी भइदिएको मलाई कसो गर्थेँ, खै माया गर्थेँ। मेरो आमाले दुःख पाए, तिरपालले बसेर ढाकेर बसेका छन् मेरो आमा। म जान्छु विदेश भनेर 3.5 वर्ष कमाएर पैसा पठाएर
के भएर बितेको छोरी?
जेन्डेस भएर 81 जेन्डेस गराइ ल्याइदियो।
जन्डिस भएर
कस्तो पापी त गयो मेरो छोरी।
बिचरा। आज यही छोरीले बनाएको यो घरमा बस्नु भएको हो।
हजुर, यही छोरीले बनाइदियो घर, यही मेरो छोरीले।
छोरीको नातिनीलाई स्याहारेर बस्नु भएको छ। छोरी
हजुर, अहिले 15 वर्षको छु, 7 क्लास पढाउँछु। यो लेबर गरी गरिन लास्ट मैले पढाउन नसकेर सर मेरो दुःख दिएर संस्थाले पढाइदिनु लानु भएको छ। मेरो छोरीलाई 12 क्लाससम्म पढाइदिन्छ भन्नुभएको छ। अब मेरो स्थिति छैन, म यस्तो भयो कि के अरे कापी चाहियो, कलम चाहियो, झोला चाहियो, टिफिन चाहियो, म सक्दैन भनेर सर म्याडमले
आमा के गरेर पुर्याइरहनु भएको थियो अहिलेसम्म?
लेख दिनदिनै काम गर्न जान्थेँ सरमा, एक दिन बस्दैनथेँ।
के काम गर्नुहुन्थ्यो?
लेबर गर्थेँ सर, मैले लेबर गर्थेँ, लेबर भेटेन वन जान्थेँ। सोध्नुहोस् गाउँले, मैले एक दिन घर बस्दैन थिएँ। कति धौन यसलाई दाउरा काट्न, दाउरा लिएर आएर बेच्थेँ 500मा।
वनमा वन किन जानु?
अहिले भरे 600मा भएको छ। मैले यस्तो दुःख गरेर ल्याउँछु, मैले 500मा दिन्न भने 600 रुपियाँ गराएको थिएँ भर्खर।
ए एक भारी दाउरा ल्याएर आउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो, 600मा बेच्नुहुन्थ्यो।
हजुर हजुर
त्यही दाउरा काटेर दाउरा बेचेर अहिले आफ्नै छोरीको, जो अहिले यो संसारमा हुनुहुन्न, उहाँको छोरी तपाईँको नातिनीलाई अहिले तपाईँले पालिरहनु भएको छ।
हजुर हजुर हजुर।
बिचरा अहिले आफै थला पर्नुभयो। यस्तो पनि दैव पनि कति निष्ठुरी हुन्छ, हेर्नुहोस् त। बिचरा आमा वृद्ध भत्ता आउँछ अरे, त्यही वृद्ध भत्ताले अस्ति उपचार औषधि अलिकति 7000 आएको थियो अरे वृद्ध भत्ता, त्यसैले अलिकति औषधि ल्याएर औषधि खानुभएछ। तर त्यतिले त अब उपचार हुने सन्चो हुने कुरा भएन। तपाईँको छोरीले माथिबाट सबै कुरा हेर्नु भएको छ आमा। तपाईँको छोरी यो संसारमा नभए पनि तपाईँको छोरीको आत्माले हामीलाई पठाएको हो, त्यही सोच्नु होला। तपाईँलाई निको हुन्छ आमा, पिर नगर्नु आमा है, पिर नगर्नु, तपाईँलाई निको हुन्छ, तपाईँको हामी उपचार गराइदिन्छौँ है, अस्पताल लान्छौँ, उपचार गराइदिन्छौँ। कोही छोरा भएनन् भनेर रुन्छन्, कोही छोरा भएर पनि रुन्छन्। यी आमा छोरा भएर पनि रुनु परेको छ, कारण छोराहरू गतिला भएनन्, एउटा जेलमा छ, अर्को बराल लिएर दिनभरि गाउँ डुल्छ। छोरा छ भन्नु मात्रै छ, तर छोरा भएर नभए जस्तै छ यी बुढी आमाको जीवनमा। दर्शकवृन्द, यति बेला म दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 17 को चौघेरा स्थित मखमली टोल भन्ने ठाउँमा छु। आमाको घर अब के भनौँ, छोरीको घर, जो छोरीको घरमा आमा बसिरहनु भएको छ, उहाँ छोरी अहिले यो दुनियाँमा हुनुहुन्न, उहाँको मृत्यु भइसक्यो, उहाँले प्राण त्याग गरिसक्नु भएको छ। आज त्यही छोरीले बनाएको घरमा आमा बसिराख्नु भएको छ। उनै छोरीको सन्तानलाई पालेर अर्थात् आफ्नै नातिनीलाई हुर्काउँदै बस्नु भएको छ। जेन तेन गरेर हुर्काइराख्नु भएको थियो। कहिले कहिले मजदुरी गर्न, घर बनाउन जानुहुन्थ्यो, वनमा गएर दाउरा काटेर एक भारी दाउरा ल्याएर बेच्नुहुन्थ्यो। त्यसरी गुजारा गरिराख्नु भएको थियो। तर अहिले विगत एक महिनादेखि माघको 1 गतेदेखि थला पर्दै आइराख्नु भएको छ। कारण उहाँलाई पाइल्स भएको छ। पाइल्स त धेरैलाई हुन्छ होला, तर उहाँलाई जुन किसिमको पाइल्स भएको छ, साँच्चीकै एउटा क्यान्सरको नजिक नजिक पुगेको अवस्था छ। उहाँको त्यो ठाउँमा घाउ भएको छ, जुन अब बिग्रिन सक्ने अवस्थामा पुगेको छ। उपचार छिटोभन्दा छिटो भएन भने उहाँलाई क्यान्सर हुन सक्ने भनेर डाक्टरले भनेको अवस्था छ। त्यो अपरेसनका लागि के कति लाग्छ त्यो त हामीलाई थाहा छैन, तर जति लाग्छ दर्शकहरूले केही कति सहयोग गर्नुभयो भने गर्नुभयो, नत्र भने हाम्रो टिमले भए पनि भोलि नै उहाँको उपचार गर्ने भनेर मैले यहाँबाट निर्णय लिइसकेको छु। अब हामी सल्लाह गर्छौँ अब के गर्ने कसो गर्ने भनेर। आमा पिर नगर्नु है, कति पिर नगर्नु।
हजुर।